विकल्प बिनै बस्ती खाली गराउन खोजिएको भन्दै रूपन्देहीमा सुकुम्बासी आक्रोशित, बालेन विरुद्ध चर्कियो नाराबाजी। बिना विकल्प सुकुम्बासी बस्ती हटाउन खोजिएको भन्दै रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू सडकमा उत्रिएका छन्। सरकारको डोजर नीति विरुद्ध उनीहरूले बुटवलमा प्रदर्शन गर्दै तत्काल बस्ती खाली गराउने कार्य रोक्न चेतावनी दिएका हुन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा भएको प्रदर्शनमा जिल्लाभरका विभिन्न सुकुम्बासी बस्तीका प्रतिनिधिहरू सहभागी भएका थिए। प्रदर्शनकारीहरूले वास्तविक भूमिहीन र अव्यवस्थित बसोबासीको पहिचान गरी विगतमा भूमि आयोग मार्फत अगाडि बढाइएको प्रक्रिया अनुसार लाल पूर्जा वितरण गर्नुपर्ने माग गरेका छन्। उनीहरूले उचित विकल्प र व्यवस्थापन बिना नागरिकलाई विस्थापित गर्न खोजिएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले प्रधानमन्त्री बालेन शाह विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। प्रदर्शनकारीका हातमा डोजर आतंक बन्द गर, नागरिकलाई विस्थापित होइन स्थापित गर, हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध, मानव अधिकारको सम्मान गर, बस्ती उजाड होइन व्यवस्थापन गर र बालेन तिम्रो पाराले दुःख पाए साराले जस्ता नाराले भरिएका प्लेट कार्ड देखिन्थे। बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको प्रदर्शन अस्पताल लाइन हुँदै ट्राफिक चोक पुगेर कोणसभामा परिणत भएको थियो। प्रदर्शनकारीहरूले राज्यले आफूहरूलाई बारम्बार आश्वासन मात्र दिएको तर समस्या समाधानतर्फ कुनै ठोस कदम नचालेको गुनासो गरेका छन्। रूपन्देहीमा मात्रै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी गरी 80,000 भन्दा बढीले विघटित भूमि समस्या समाधान आयोगमा निवेदन दिएको तथ्याङ्क छ। उनीहरूले आफूहरूको माग सम्बोधन नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्।